नमस्कार। आज हामी ठूला भाषा मोडलहरू, मतलब लार्ज ल्याङ्ग्वेज मोडल्स, LLMs बारे कुरा गर्दैछौँ। अझ खासमा तिनीहरूसँग कसरी राम्रोसँग कुरा गर्ने, हैन?
हो, नमस्कार। हामीले एलएलएमलाई दिने निर्देशन, जसलाई प्रम्प्ट भनिन्छ, त्यसैको बारेमा।
किनभने हामीले हेरेका स्रोतहरूले के देखाउँछ भने नि, त्यो प्रम्प्ट कस्तो छ भन्ने कुराले नतिजा कस्तो आउँछ भनेर निर्धारण गर्छ। मतलब के सोध्ने भन्दा पनि कसरी सोध्ने भन्ने पो महत्त्वपूर्ण रहेछ।
एकदम। आजको हाम्रो छलफलको लक्ष्य पनि त्यही हो, श्रोताहरूलाई एलएलएमबाट साँच्चै राम्रो उपयोगी जवाफ कसरी निकाल्ने भन्ने बारे केही आधारभूत तरिकाहरू सिकाउनु।
विभिन्न स्रोतहरू केलाएर यो छलफल गरिरहेका छौँ हामीले।
हो, अनि प्रम्प्ट इन्जिनियरिङ भन्ने शब्द पनि आइहाल्छ यहाँ। यसलाई कस्तो भने मान्छेको आशय र एलएलएमको क्षमता बीचको पुल जस्तो मान्न सकिन्छ।
पुल? ए, चाखलाग्दो।
यो कला पनि हो, विज्ञान पनि, मतलब संरचना पनि चाहियो, अलिकति सृजनाशीलता पनि।
ठिक हो। त्यसो भए यो प्रम्प्ट किन यति महत्त्वपूर्ण भयो त? स्रोतहरूले भन्छन्, यदि हामीले प्रश्न नसोधे, मतलब अस्पष्ट प्रश्न सोध्यौँ भने
जवाब पनि त्यस्तै सामान्य, काम नलाग्ने खालको आउन सक्छ, हो नि?
तर राम्रोसँग सोचेर मिलाएर बनाएको प्रम्प्टले चाहिँ एकदम सान्दर्भिक उपयोगी जवाफ दिन सक्छ।
बिल्कुल। एलएलएमलाई सही बाटो देखाए जस्तै हो। एउटा राम्रो प्रम्प्टका केही मुख्य तत्त्वहरू हुन्छन्। पहिलो त निर्देशन नै भयो।
निर्देशन।
डिरेक्टिभ। स्पष्ट क्रियापद प्रयोग गरेर के गराउन खोजेको हो त्यो बताउने, जस्तै यो टेक्स्टको सारांश लेख वा यो विषयमा कविता लेख।
ए, तर निर्देशन मात्रले पुग्छ र? मैले कतै पढेको थिएँ, सन्दर्भ पनि चाहिन्छ रे, कन्टेक्स्ट।
हो, एकदमै महत्त्वपूर्ण। सन्दर्भ भनेको पृष्ठभूमि जानकारी दिनु पर्यो, आवश्यक तथ्यहरू। त्यसले एलएलएमलाई विषयको दायरा बुझ्न मद्दत गर्छ।
भनेपछि के सोध्ने मात्र होइन, किन सोध्ने वा कुन परिवेशमा सोध्ने भन्ने पनि खुलाउनु पर्यो।
ठिक हो। अनि अर्को तत्त्व छ उदाहरणहरू।
एक्जाम्पल्स।
ए, उदाहरण। कस्तो जवाब चाहिएको हो भनेर देखाउने हो। यसलाई फ्यु सट वा वान सट प्रम्प्टिङ भनिन्छ। एउटा दुईटा उदाहरण दियो भने एलएलएमले ढाँचा, शैली बुझ्छ। खास गरी अलि जटिल कामहरूमा यो निकै उपयोगी हुन्छ।
मैले अर्को पनि पढेको थिएँ, एआईलाई एउटा भूमिका दिनु, रोल असाइनमेन्ट। जस्तै तपाईँ एक अनुभवी पत्रकार हो, यस घटनाबारे लेख्नुहोस् भन्दा फरक पर्छ।
निकै फरक पर्छ। भूमिका तोक्दा एआईले त्यो विशेष दृष्टिकोणबाट जवाब दिने कोसिस गर्छ। जवाफको टोन, गहिराई नै फरक हुन सक्छ।
अनि अन्त्यमा आउटपुट ढाँचा पनि तोक्न मिल्छ, होइन? Output formatting.
हो नि, जवाफ बुँदामा चाहियो कि तालिकामा चाहियो, कति लामो हुनुपर्छ, यस्तो कुराहरू।
ल, यी त भए तत्त्वहरू। अब यिनीहरूलाई प्रयोग गर्ने केही आधारभूत सिद्धान्तहरू पनि होलान् नि? प्राय सबै स्रोतले एउटा कुरामा चाहिँ खुब जोड दिएका छन् जस्तो लाग्यो मलाई।
त्यो हो स्पष्टता र विशिष्टता, क्ल्यारिटी एन्ड स्पेसिफिसिटी। यो सायद सबैभन्दा महत्त्वपूर्ण हो।
हो, अस्पष्टता हटाउने।
हो, हामीले के खोजेको हो त्यसमा जति स्पष्ट भयो उति राम्रो। यसलाई छोटो पार्नुहोस् भन्नुभन्दा यो रिपोर्टको मुख्य तीन निष्कर्ष बुँदामा लेख्नुहोस् भन्नु धेरै प्रभावकारी हुन्छ।
एकदमै। अनि अर्को कुरा, यो एकै पटकमा नमिल्न पनि सक्छ, होइन? परीक्षण गर्दै जानुपर्छ भन्ने कुरा पनि आएको थियो, इटरेसन एन्ड एक्सपेरिमेन्टेसन।
हो, ठिक हो। पहिलो प्रयासमा सधैँ उत्तम प्रम्प्ट बन्दैन। परीक्षण गर्ने, परिमार्जन गर्ने, फेरि परीक्षण गर्ने, यो एउटा प्रक्रिया हो।
सिक्दै जाने कुरा भयो।
हो। अब अलिकति एलएलएमले कसरी बुझ्छ भन्ने पनि हेरौँ न त छोटकरीमा। एउटा महत्त्वपूर्ण कुरा छ सन्दर्भ window, context window.
Context window. ए, त्यो भनेको एलएलएमको मेमोरी जस्तो?
कार्य गर्ने मेमोरी भनौँ न। यसले एकपटकमा कति जानकारी, मतलब कति टोकन प्रशोधन गर्न सक्छ भन्ने निर्धारण गर्छ।
अनि प्रम्प्ट धेरै लामो भयो भने?
धेरै लामो भयो, त्यो विन्डोभन्दा बाहिर गयो भने सुरुको जानकारी बिर्सन सक्छ।
ए हो र, त्यही भएर होला त्यो लस्ट इन the middle समस्या भन्ने पनि आउँछ।
हो, त्यो पनि रोचक छ। एलएलएमले लामो सन्दर्भको बीचमा भएको कुरालाई भन्दा सुरु र अन्त्यको कुरालाई बढी ध्यान दिने प्रवृत्ति देखाउँछ।
मान्छेको ध्यान जस्तै भयो त, हामी पनि कहिलेकाहीँ बीचको कुरा भुल्छौँ नि।
हो नि।
त्यसैले महत्त्वपूर्ण निर्देशन वा जानकारी प्रम्प्टको सुरु वा अन्त्यतिर राख्नु फाइदाजनक हुन सक्छ।
अब केही प्रम्प्टिङ प्रविधिहरू पनि छन् नि, हैन? Zero shot, few shot.
Zero सटमा त खालि निर्देशन मात्र हुन्छ, तर फ्यू सटमा हामीले अघि कुरा गरे जस्तै केही उदाहरणहरू पनि दिइन्छ।
जसले जटिल काममा मद्दत गर्यो।
हो। अनि अर्को शक्तिशाली प्रविधि छ चेन अफ थट वा COT।
ए, त्यो त मैले पनि पढेकी थिएँ। यसले एलएलएमलाई एटापार एताप सोच्न लगाउँछ रे।
हो, प्रम्प्टमै डट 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 सोचौं चरण दर चरण जस्तो वाक्यांश थपेर यसले खास गरी गणित वा तर्क चाहिने समस्याहरूमा राम्रो काम गर्छ।
वाउ, कस्तो चलाख!
तर यो पनि याद राख्नुपर्छ, सबै एलएलएम एउटै हुँदैनन्। GPT, Claude, Gemini यिनीहरूले प्रम्प्टलाई अलि फरक तरिकाले बुझ्न सक्छन्।
भनेपछि एउटै प्रम्प्ट सबैलाई काम नलाग्न सक्छ।
हो, अनि कामअनुसार पनि फरक पर्छ। कोडिङको लागि, कथा लेख्नको लागि, विश्लेषणको लागि प्रम्प्टलाई अनुकूलन एड्याप्टेसन गर्नुपर्ने हुन सक्छ।
मोडेल अनुसार र काम अनुसार ढाल्नु पर्यो।
सही हो। अनि अर्को कुरा, मोडेलको सेटिङ्स जस्तै टेम्परेचर भन्ने प्यारामिटरले पनि जवाफमा असर पार्छ।
टेम्परेचर, त्यसले के गर्छ?
कम टेम्परेचर सेट गर्यो भने अलि बढी अनुमानित तथ्यात्मक जवाफ आउँछ। बढी राख्यो भने चाहिँ अलि रचनात्मक, विविध खालको जवाफ आउने सम्भावना बढ्छ।
ए, भनेपछि जवाफ कस्तो स्टाइलको चाहिने हो त्यो पनि मिलाउन सकिने भयो।
हो, त्यो पनि प्रम्प्ट इन्जिनियरिङकै एउटा पाटो हो।
ल, आजको छलफलबाट के बुझियो भने एलएलएमबाट राम्रो नतिजा लिन प्रम्प्ट बनाउने कला सिक्नु एकदमै जरुरी रहेछ।
हो, यो एउटा महत्त्वपूर्ण सिप हो। स्पष्ट निर्देशन, चाहिने सन्दर्भ, उदाहरण, भूमिका अनि चाहिएको ढाँचा, यी सबै मिलाउनु पर्यो।
अनि सबैभन्दा महत्त्वपूर्ण स्पष्टता र निरन्तर परीक्षण र सुधार।
हो, एलएलएमको क्षमतालाई राम्रोसँग प्रयोग गर्ने तरिका यही हो।
अनि अन्त्यमा तपाईँले एउटा सोच्नीय कुरा छोड्नुभयो नि।
एउटा प्रश्न, प्रम्प्ट इन्जिनियरिङमा पोख्त हुनु भनेको के खालि राम्रो जवाब पाउनु मात्र हो कि यो एक किसिमको नयाँ कृत्रिम बुद्धिमत्तासँग सहकार्य गर्न सिक्नु हो?
गहिरो प्रश्न।
यसले भविष्यमा कस्ता नयाँ ढोकाहरू खोल्न सक्ला जुन हामीले अहिले कल्पना पनि गरेका छैनौँ।
साँच्चै सोच्न पर्ने कुरा। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।